हामी कान्देश्वरी आधारभूत विद्यालयको प्राङ्गणमा छौँ। यो स्कुलको अवस्थाको बारेमा जानकारी दिन कोसिस गरिरहेका छौँ। यो आसपासका ठाउँहरूको बारेमा जानकारी दिन कोसिस गरिरहेका छौँ। यो स्कुल इस्ट्याब्लिस भएको छ। यहाँका चेपाङ बालबालिकाहरूले पढ्ने एउटा चाहिँ दरिलो ठाउँ भेटेका छन्। होस्टेलको सुविधा छ। अन्य स्कुलका विद्यार्थीको भन्दा यहाँका विद्यार्थीको शैक्षिक प्रगति पनि राम्रो छ। यी यावत कुराहरू हामी कुरा गर्दैछौँ। हामीसँग स्कुलका व्यवस्थापन समितिका अध्यक्ष कृष्णबहादुर चेपाङ हुनुहुन्छ, उहाँसँग कुरा गर्दैछु। यो स्कुलमा के के समस्या छ त्यो बताइदिनु होला।
स्कुलको समस्या भनेको नि हाम्रो विद्यार्थी बच्चा सरले पनि देखिसक्नुभयो होइन। अब स्कुल भवन पनि तपाईँले देखिसक्नु भएको छ। हाम्रो समस्या भनेको कनै योभन्दा के अरे 72 सालभन्दा अगाडि हामी 3 कक्षा सञ्चालन गरिरहेको थियौँ यहाँ। पछि चाहिँ 8 कक्षा सञ्चालन गऱ्यौँ हामीले। 8 कक्षा सञ्चालन गरिसकेपछि अहिलेको यो समस्या हेर्दाखेरि सर तपाईँको अहिले यो मावि चलाउनुको लागि नगरपालिकाले केही वास्ता गरेको छैन सर।
मावि चलाउन पर्ने आवश्यकता छ।
आवश्यकता छ यहाँ।
यो यहाँबाट 8 कक्षा पास भएर गएका विद्यार्थीले स्कुल छोडेको अवस्था छ कि छैन?
यहाँबाट जानुपर्ने धेरै यात्रामा गएर उता काभ्रे जाँदैछ, लक्ष्मी प्रेसिडेन्ट पार्टी जानु
ए काभ्रे यो लक्ष्मी प्रतिष्ठानले सञ्चालन गरेको होस्टेलमा गएर पढ्नु परेको अवस्था छ।
अवस्था छ काभ्रेमा,
नत्र त्यो नहुने हो भने स्कुल छोड्नुपर्ने अवस्था हो।
बाध्यता हो सर त्यो त
अब यहाँ तपाईँको भनाइ अनुसारले कक्षा थप गर्नुपर्ने एकदमै आवश्यकता छ।
आवश्यकता नै त्यही हो सर। अहिले 7जना 7वटा भन्दा दर्बिन छ नि यहाँ अहिले
थप्नुपर्ने अवस्था छ नि होइन?
एकदम अवस्था नै हो सर, त्यही हो यहाँको लागि अवस्था भनेको नि त्यही नै हो।
नगरपालिकाले के भन्छ दरबन्दी थपिदिनु भन्दा के भन्छ?
नगरपालिकाले त अब दरबन्दी थप्नु छ, हाम्रो विद्यार्थी बच्चा यति जनसङ्ख्या छ, धेरै जनसङ्ख्या छ, अब भवन पनि राम्रो तालले बनाएको छ, त्यसमा हामी पहल गर्ने बेलामा अब हुन्छ मात्र भन्छ, हामीले सम्झिने पानी छ कि त्यो मात्र गरिरहेछ हामीलाई।
अझै यहाँ के के काम गर्नुपर्ने बाँकी छ? जस्तो पहिरोको रोकथाम पनि गर्नुपर्ने आवश्यकता रहेछ, त्यस्तै अरू के छ, के समस्या के छ?
त्यो शिक्षकको लागि त्यो दरबन्दी थप्ने एउटा, अनि हाम्रो यही भवनको लागिले अब यो विद्यालय बचाउनुको लागिले यहाँ धेरै समस्या देखिरहेको छ सर। यो त तलै भएर गएको छ, यो अल्टर भएर बसेको नै यो पहिरोले गर्दाखेरिमा यहाँ त्यसको रोकथामको लागिले चाहिँ यति गर्न पाए यो भवन पनि बचिन्थ्यो।
पहिरो कान्दामा आउनको लागि बाटो छैन, पैदल यो मान्छेले मकै लगाएको बारीबाट चाहिँ आउनु परिरहेको अवस्था छ। बाटोको आवश्यकता कतिको छ यो कान्देली जनताको, स्कुलको लागि मात्रै होइन?
ए बाटोको समस्या भनेको गाडी मात्र हिँड्ने बाटो होइन, त्यसो त समस्या छ।
हजुर,
अहिले मकै लगाएर पनि अहिले गाडी आए पनि त्यो मकै सके हामी फाल्न लगाएर पनि बाटो दिनेमा तयार हुन्छ
यसको मतलब यहाँका जनताहरू बाटो बन्ने भयो भने आफूले लगाएको मकै जे जति खेतीपाती छ त्यो मासै पनि केही मतलब छैन,
हामीलाई मतलब छैन, हाम्रो बाटो पुगे हुन्छ।
बाटो चाहिँ आवश्यकता भयो।
बाटोको आवश्यकता छ, त्यो मकैको बरु आवश्यकता छैन, बरु अन्त ठाउँ यता छेउछेउतिर रोपेर नै बरु आफ्नो जीवन पालन गरौँला। समस्या भनेको बाटोकै हो।
अब यो यहाँसम्म बाटो आइपुग्नको लागि त 2-4 करोडै खर्च हुने अवस्था हुनसक्छ। प्रदेश सरकारसँग तपाईँहरूले माग गर्नु भएको छैन?
प्रदेश सरकारबाट त्यो चाहिँ गरे त पनि अब दिएकै छैन, के गर्ने हो।
हाम्रो माध्यमबाट हाम्रा प्रदेश सांसद जगन्नाथ थपलियालाई के भन्नुहुन्छ यो बाटोको लागि?
उहाँलाई हाम्रो यो कान्दामा एकचोटि जसरी ल्याएर सरलाई हामी जम्मै कान्दाले चिनाउनु के अरे पर्छ कि जस्तो लागेको छ, उहाँ अब उभिनु भएको छैन।
उहाँ यसको मतलब उहाँले कान्दा अलि चिन्नु भएन, बुझ्नु भएन, यो कान्दाको अवस्थाको बारेमा, यहाँको दुःखको बारेमा अलि नथाहा पाउनु भएको हो कि त्यही भएर बजेट प्राथमिकतामा नपरेको हो कि भन्ने ठान्नु भयो?
होइन, मेरोसँग नि त्यही खाएको छ, तर हामीलाई यहाँ कान्दावासीले अलि राम्रो चिनाएको छैन होला।
यो कहाँको लागि?
उहाँलाई चाहिँ जसो गरी चिनाएर यहाँ चाहिँ पुर्याउन सक्यो भने उहाँले बुझ्नुहुन्थ्यो यहाँको बाटो हेरेर बाटोको अवस्था र यो कान्दाको अवस्था उहाँले अवश्य नै बुझ्नुहुन्थ्यो जस्तो लाग्छ मलाई सर।